बाघ चरो दक्षिणी अमेरिकामा पाइने बिटन नाम गरेको एउटा चरोलाई यसको बोलीको कारण बाघ चरो पनि भन्ने गरिन्छ, किनभने यस चराको बोली हुबहु बाघको जस्तै सुनिन्छ। यसै रोचक जानकारीका साथसाथै स्वागत गर्न चाहन्छु दर्शक तथा श्रोतावृन्द तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज भने मैले पिजडाको बुलबुल र अन्य चारवटा लोककथाहरू गरेर पाँचवटा लोककथाहरू लिएर आएको छु। यो कथालाई करुणाकर वैद्यज्यूले संकलन गर्नुभएको हो र यी कथाहरू नेपाली दन्ते कथा संग्रहबाट साभार गरेको हुँ। पहिलो कथा पिजराको बुलबुल। एका देशमा एक राजा आनन्दपूर्वक राज्य गरिरहेका थिए। उनको राज्यमा सारा दुनियाँ सुखी शान्तिले बसेका थिए। राजालाई सन्तानको कुनै कमी थिएन। उनका चार भाइ बलवान राजकुमार थिए। एक दिन राजाले सपनामा पिजराको बुलबुल देखे। त्यो बुलबुल अनौठो थियो। त्यसलाई हेर्न साथ स्वर्ग, मर्त्य र पातल तिनै लोकको आकृति छर्लङ्ग देखिन्थ्यो। निन्द्रा खुलेपछि राजालाई पिजराको बुलबुलको चिन्ता भयो। यसै चिन्ताले गर्दा उनी दिन प्रतिदिन दुब्लाउँदै गए। राजा यसरी दुब्लाउँदै गएको देखेर राजकुमार पनि चिन्ताग्रस्त भए। के कारण रहेछ भनेर एक दिन सबै राजकुमार मिली राजालाई भने, बुबा हजुर आजकल दिन प्रतिदिन जीर्ण हुँदै गइबक्सँदैछ, कारण के हो? केही बुझ्न पाए हामीबाट त्यो काम सफल हुने थियो कि? राजाले भने, यो काम तिमीहरूबाट हुन सक्छ, गर्छौ भने मात्र भन्छु, गर्दैनौ भने म चाँडै नै यस संसारबाट बिदा हुनेछु। सबै राजकुमारले हामी गर्छौ, के कुरा हो भने। अनि राजाले बताए, अरू कुराको मलाई केही चिन्ता छैन, एउटा पिजराको बुलबुल हेर्ने इच्छा छ, म त्यसैको चिन्तामा छु, तिमीहरूले खोजेर ल्याउनु पर्छ। उनले जेठा राजकुमारलाई सोधे, कसो हो, सकिन्छ कि सकिँदैन? जेठा राजकुमारले भने, अह, मबाट यो काम हुन सक्दैन। माइला राजकुमारलाई फेरि उही प्रश्न सोधियो। उनीबाट पनि हुँदैन, सक्दिन भन्ने जवाफ आयो। साइलाले पनि उस्तै जवाफ दिए। राजाको मुखाकृति बिग्रेको देखेर असम्भव भए पनि कान्छा राजकुमारले म सक्छु भनेर जवाफ दिए। अब कान्छा राजकुमार एउटा घनघोर जंगलमा पुगे। जंगल घना र सधैँ हरिलो भरिलो थियो। यसले गर्दा त्यो भयंकर देखिन्थ्यो। त्यहाँ उनले एक ऋषिलाई ध्यानमग्न अवस्थामा पाए। ती ऋषिको शरीर झ्याउ नै झ्याउले भरिएको थियो। अब कहाँ जाने? घर जाउँ, पितृवियोग हुनेछ, बरु यिनैको सेवा गर्नु पर्यो, केही पत्ता मिल्छ कि भन्ने आशाले राजकुमार तिनै ऋषिको सेवा टहल गर्न लागे। सबै झ्याउ खुर्केर उनले ध्यानमग्न ऋषिलाई नुहाइदिए। जप तपको सामानहरू ठिक्क पारे। भाग्यवश त्यस दिन ऋषिको 12 वर्षको तपस्या पूरा हुने र आँखा खोलिने रहेछ। ऋषिका आँखा उग्रिए। हेर्छन् त आफू सफासुग्घर छन्। उनलाई ताज्जुब लाग्यो र भने, कसले मलाई यसरी सफा गरिदियो? भर्खर नुहाएर आए जस्तै छु। भन, के इच्छा छ मबाट? मेरो अगाडि आऊ। राजकुमार पनि ऋषिको अगाडि गए। आफ्नो केही काम बन्ला जस्तो देखेर खुसी हुँदै उनले भने, अरू कुराको मलाई केही चाह छैन, म पिजराको बुलबुल खोज्न आएको हुँ, त्यही माग्छु। ऋषिले हाँस्दै भने, धत मनुष्य, त्यो पनि कहीँ मानिसले पाउने चिज हो? त्यो त ईश्वरसँग मात्र हुन्छ। यस्तो असम्भव कुरा खोज्न नहिँड, घर फर्क। राजकुमारले भने, गुरु महाराज, म घर त कदापि फर्कदिन। घर फर्के भने यी आँखाले पिताको लास देख्नुपर्नेछ। बरु कुनै उपाय छ भने बताइदिनुहोस्। उनी जिद्दी गर्न लागे। ऋषिले भने, बाबु, सपना र विपना एकै हुँदैन। सपनाको कुरा पनि कहीँ साकार हुन्छ? भइगयो, तिमी फर्कदैनौ भने यहाँबाट सिधा पूर्व जाऊ। त्यहाँबाट 12 कोस पूर्वको जंगलमा मेरो गुरु समाधिमा हुनुहुन्छ, उहाँको टहल सेवा गर। केही बताइदिनुहुन्छ कि? ऋषिको आज्ञालाई स्वीकार गर्दै राजकुमार पूर्वतर्फ बढे। नभन्दै भनेको ठाउँमा एकजना ऋषि फेला परे। उनका अङ्ग प्रत्यक्ष सब लेउ र छ्याउले भरिएका थिए। राजकुमारले पनि ऋषिको सबै शरीर पुछपाछ गरेर नुहाइदिए। उनकै टहल सेवामा राजकुमारका दिन बित्न लागे।
ऋषिको 12 वर्षको समाधि खुल्यो। राजकुमारको आफूप्रति यस्तो भक्ति देखेर उनी खुसी भए र वर दिनलाई केही माग भन्ने वचन दिए। राजकुमारले पनि उही पिजराको बुलबुल खोज्न हिँडेको कुरा र अघिल्ला ऋषिसँग भएको घटनाको सबै वृत्तान्त सुनाए। ऋषिले छक्क पर्दै भने, हेर मूर्ख, यो त हामीले पनि पाएका छैनौं, जाऊ घर फर्क भने। ऋषिको यस्तो वचन सुनेर राजकुमार निरुत्साहित भए। घर जाउँ भने पितृवियोग, बरु मर्नुमा श्रेय छ भन्ने ठानेर उनले आत्महत्या गर्ने विचार गरे। यो देखेर ऋषिले उनलाई सम्झाउन लागे, तिमीलाई पिजराको बुलबुल नभई हुँदैन भने यहाँदेखि 12 कोस पूर्वमा मेरा गुरु समाधिमा हुनुहुन्छ, उहाँको सेवा गर्नु, उहाँले केही उपाय बताइदिनुहुनेछ। राजकुमार ऋषिको आज्ञा शिरोपर गरेर त्यहाँबाट हिँडे। जाँदा जाँदा राजकुमार ऋषिले भनेको स्थानमा पुगे। त्यहाँ अघिका भन्दा पनि भयंकर एक योगी ध्यानमग्न अवस्थामा फेला परे। यिनै होलान् भनेर राजकुमार तिनको सेवा टहल गर्न लागे। 12 वर्षपछि ऋषिका नेत्र खुले। यस्तो वनमा यत्रो त्यागका साथ आफ्नो भक्ति गरेको देखेर राजकुमारदेखि उनी खुसी भए। ऋषिले भने, भन तिमी को हौ र किन आयौ? तिम्रो त्याग तपस्या देखेर म सन्तुष्ट भएँ। तिमीलाई माग्ने इच्छा भएको वर माग, म दिनेछु। राजकुमारले भने, अरू कुराको मलाई केही आवश्यकता छैन। म पिजराको बुलबुलको खोजीमा आएको हुँ। मैले दुईजना ऋषिलाई भेटेको थिएँ। उहाँहरूको कृपाले मैले हजुरको सेवा गर्ने मौका पाएँ। ऋषिले भने, मूर्ख मनुष्य, यो त हामी जस्ता सिद्ध महात्मालाई पनि मिलेको छैन। मनुष्यका लागि कसरी प्राप्त हुन्छ? जाऊ घर। ऋषिको कुरा सुनेर राजकुमार रुन लागे र भने, मैले घर फर्कनुभन्दा मर्नु बेस छ, किनकि म त्यहाँ गएपछि मेरा यी आँखाले आफ्ना बाबुको लास देख्नुपर्नेछ। ऋषिले भने, त्यसो भए म तिमीलाई उपाय बताइदिनेछु, तिमीले त्यो टिपेर ल्याउनु। यहाँदेखि 100 कोस पूर्व एउटा बगैँचा छ। त्यहाँ बीचको रुखमा पिजराको बुलबुल फल्छ। त्यस ठाउँमा कोही मनुष्य पुग्न सक्दैन। त्यसैले म तिमीलाई काग बनाइदिन्छु। फल टिपेपछि फर्की कौवा फर्की जा भनेर देवताहरू कराउनेछन्, तर तिमीले फर्केर नहेर्नु। फर्केर हेऱ्यौ भने खरानीमा परिवर्तन हुनेछौ। राजकुमारले यो कुरा स्वीकार गरे। उनलाई ऋषिले विद्याद्वारा कौवा बनाइदिए। त्यसपछि उनी पिजराको बुलबुल लिन गए। जाँदा जाँदा बगैँचा फेला पर्यो। ऋषिको आज्ञा मुताबिक उनी बुलबुल टिपेर फर्के। कौवा रूपी राजकुमार के फर्केका थिए, फर्किजा भन्ने आवाज आयो। अचानक उनी पछि फर्के। उनको देह खरानीमा परिवर्तन भयो। ऋषिले धेरै बेर बाटो हेरे। राजकुमार नफर्केका कारण ध्यान दृष्टिले हेर्छन् त खरानी पो बनिसकेका। आफूले दया गरेको जीवनको यो दुर्दशा हेर्न त भएन भनी योगीको मनमा करुणा उठ्यो। उनले एकचोटि माफी दिनु पर्यो भनेर फेरि बचाए। लौ अब पुग्यो, घर फर्क भन्दा राजकुमार एकपल्ट फेरि परीक्षण गर्न शुभ अवसर दिनुहोस् भनी प्रार्थना गर्न लागे। उनले ऋषिको मन पगाल्न सकेनन्। फलस्वरूप उनी आत्महत्या गर्न लागे। यो देखेर ऋषिले लौ यो त भएन, हत्यारा पो भइयो, ल्यायो भने त आफूले पनि हेर्न पाइने भन्ठान्दै फेरि कौवा बनाएर पठाए। राजकुमारले पनि बुलबुल टपक्क टिपेर सुइकुच्चा ठोके। फर्किजा फर्किजा भन्ने आवाज आयो, तर एकचोटि चेतिसकेका कौवा रूपी राजकुमार फर्केनन्। ऋषिले पनि बुलबुल हेरे। त्यसमा स्वर्ग, मर्त्य र पाताल तीन लोकको दृश्य प्रष्ट देखियो। यस्तो अद्भुत चीज देखेर उनका आँखा त्यसमा गडे। उनले राजकुमारलाई भने, यस्तो चीज तिमी जस्तो राजपुत्रको हातमा रहने होइन, यो त हामी जस्ता महात्माको हातमा रहनुपर्छ। तसर्थ यो वज्रठिङ्गे लट्ठी लिएर आफ्नो देश फर्क, यसले तिमीले भनेको कुरा मान्नेछ। उनले फस्ल्याङ फुस्लुङ पारेर बुलबुल उम्काए। राजकुमार ऋषिले भनेको नमान्दा केही श्राप देलान् भन्ने भयले झोक्राए जस्तो मुख लिएर बिदा भई हिँडे। केही पर पुगेपछि वज्रठिङ्गे लट्ठीले भन्यो, किन तिमीलाई यस्तो निराश भएको? त्यस्तो अद्भुत चिज त्यो फुस्रालाई दिनुभयो, तपाईँ लाटो हुनुहुँदो रहेछ। अघिसम्म पो म फुस्राको थिएँ, अब तपाईँको भएको छु। आज्ञा दिनुहोस्, म त्यस फुस्रालाई ठिक गरेर बुलबुल लिए आउँछु। राजकुमारले आज्ञा दिए र त्यहीँ बसिरहे। उता वज्रठिङ्गे गएर मारमुङ्ग्री चलाउन लाग्यो। प्राण नबच्ने उपाय देखेर ऋषिले बुलबुल दिए। अब राजकुमार दोस्रा ऋषि कहाँ गए, त्यहाँ उनले बुलबुल देखाए। यस्तो अद्भुत चिजमा दोस्रो ऋषि किन लोभिँदैन थिए? उनले त्यो मागी राजकुमारलाई मृगासन दिए, जुन आकाशमार्गमा उड्न सक्थ्यो। कालो मुख लिएर बिदा हुँदै राजकुमार घर फर्किए। फेरि उनको यस्तो अवस्था देखेर वज्रठिङ्गेले भन्यो, दास हाजिर छँदैछ, किन यो दुःख?
म अहिले त्यो फुस्रालाई ठिक गरेर बुलबुल लिई आउँछु। राजकुमारले पनि आज्ञा दिएर पठाए। वज्रठिङ्गेको मारमा ऋषिको के जोड, हद बुद्धि भएर उनले बुलबुल फर्काइदिनु पर्यो। अब पहिला योगी कहाँ राजकुमार हाजिर भए। उनले तिनलाई पनि पिंजराको बुलबुल देखाए। उनी झन के कम, एउटा डोरो जसले आज्ञा दिने बित्तिकै हजारौं मानिसलाई बाँध्न सक्थ्यो, त्यो डोरी दिएर उनले पिंजराको बुलबुल लिए, किनभने उनलाई थाहा थियो कहाँ जाला मछली, मेरै सिप्रिङमा। केही पर पुगेपछि राजकुमारले वज्रठिङ्गेलाई आज्ञा दिए। वज्रठिङ्गेको मारमा फुस्राको के जोर, आखिर फर्काइदिनु पर्यो। यसरी कान्छा राजकुमार वज्रठिङ्गे डोरी र मृगासन लिएर फर्किरहेको थियो। उता उनका दाजुभाइ एउटा राजाको तबेलामा काम गरिरहेका थिए। दैव संयोग, ती राजकुमारले पनि तिनै राजाको दरबारको छेउमा पुगेर खानपिन गर्ने विचार गरे। वज्रठिङ्गे, डोरी आदि सबै सामान सँगै राखेर राजकुमार धारामा मुख धुन गए। भाइलाई त्यहाँ देखेर दाजु राजकुमार सबै छक्क परे। अब त पक्का यसले पिंजराको बुलबुल ल्याएको हुनुपर्छ, यसलाई इनारमा फालिदिउँ र त्यो लिएर घर जाउँ भन्नेमा तिनीहरूको मत भयो। कान्छा राजकुमारलाई इनारमा फालेर पिंजराको बुलबुल लिई तिनीहरू घर फर्के। वज्रठिङ्गे, डोरी र मृगासन भने त्यहीँ छाडिदिए। उता कान्छा राजकुमार पनि इनारको मनग्गे पानीमा पौडिरहेका थिए। त्यसै देशकी राजकुमारी मुख धुन इनारमा आइन्। इनारमा मानिस डुबेको देखेर उनले झटपट आफ्नो पटुका खसाली राजकुमारलाई त्यहाँ झिकिन् र भनिन्, जुन पुरुषलाई म इनारमा पाउँछु त्यसैसँग मेरो बिहे हुनैपर्छ भन्ने मेरो प्रतिज्ञा छ, नत्र मैले आत्महत्याको बाटो लिनुपर्नेछ। राजकुमारले झसङ्ग भएर भने, तपाई मेरी आमा समान हुनुभयो, किनभने तपाईले मेरो ज्यान बचाउनुभयो। प्रतिज्ञाको अगाडि राजकुमारको केही जोड चलेन। आखिर उनले राजकुमारीसित बिहे गरे। विवाह धुमधामसँग भयो। कान्छा राजकुमार मृगासनमा चढेर आफ्नो देश फर्के। उता दाजु राजकुमारले चाहिँ हामीले पिंजराको बुलबुल ल्यायौं भनेर समाजमा झ्याली पिटे। राजा पनि खुसीले गदगद भए। कान्छा छोरा आएपछि उनलाई देश निकाला गर्ने राजाले प्रतिज्ञा गरे। सबै प्रजाहरूलाई त्यो देखाउन बोलाइयो। साराका आँखा पिंजराको बुलबुलमा थिए, तर त्यो एउटा आधुनिक मेसिन जस्तो थियो। बिना साँचो त्यसमा दृश्य देखिँदैन थियो र साँचो कान्छा राजकुमारको हातमा थियो। सबैलाई के गर्ने के गर्ने भयो। अब फुटाउनै पर्यो भन्ने सबैले निर्णय गरे। फुटाउन मात्र के लागेका थिए, कान्छा राजकुमार आकाशमा आइपुगे। हेर्छन् त त्यो दृश्य। प्रजाहरू पनि सबै उनको निन्दा गरिरहेका छन्। रिसले चुर भएर उनले झटपट डोरीलाई आज्ञा दिए, मेरा आमा बाबु बाहेक अरू सबैलाई कस। वज्रठिङ्गे चोरिन लाग्यो। उसलाई पनि हुकुम दिए, आमा बाबु बाहेक अरू सबैलाई देखा तेरो पौरख। बस अब के थियो, सबैका पाता फर्काइदिए। सबैका निधारमा ठेउला उठ्न थाले। राजा रानी जिल्ल परिरहेका थिए। राजकुमार नौली दुलहीका साथ राजाको अगाडि दाखिल भए। उनले त्यहाँ भएका सबैको अगाडि आफ्ना दाजुबाट भएको हुर्मत सुनाए। सारा वातावरण शान्त भयो। अनि उनले जनैबाट साँचो झिकेर पिंजराको बुलबुल उपयोग गरे। के थियो र अब? ती भेडा जस्ता प्रजाहरूबाट निस्केका कान्छा राजकुमारको प्रशंसा र अरू दाजुहरूको निन्दा तथा घृणाका शब्दहरूले वायुमण्डल भरियो। राजाले अरू दुष्ट राजकुमारलाई मार्ने आज्ञा दिए र आफ्नो आकांक्षा पूरा भएकोमा हर्षले गदगद हुँदै कान्छा राजकुमारलाई मुरीमुरी आशीर्वाद दिए। तर कान्छा राजकुमारले आफ्ना दाजुहरूको मृत्यु चाहेनन् र तिनलाई कैदसम्म गरियो। त्यसपछि कान्छा राजकुमारलाई नै गद्दीमा चढाइयो। राजाका उत्तराधिकारी बनेर उनी राज्यको काम चलाउन लागे। राज्यमा कुनै अशान्ति नभइकन जनता परम सुखमा रहे। दर्शक तथा श्रोता मित्रहरू, त्यसैगरी अर्को लोककथा रहेको छ जलहरी, तिलहरी र तारा। एक राजाको दरबारमा एउटा भँगेराले गुड बनाएछ। भगेरी मरेकोले बच्चा र बाबु मात्र बाँकी रहे। बच्चाले समेत भन्दा बाबुले नयाँ श्वास निल्यायो, तर उसले बच्चालाई चारो हिउँ कुई मासीको काँटा दिएछ। त्यो खाँदा बच्चा मरेर तल खस्यो। यो देखेर रानी रोइन्। उनले चिन्ता गरिन्, म मरे भने मेरा छोराछोरीको पनि यही गति हुनेछ। रानीबाट दुई राजकुमार र एउटी राजकुमारी जन्मेका थिए। जेठाको नाम जलहरी, कान्छाको नाम तिलहरी र राजकुमारीको नाम तारा थियो। भगेराको घटनापछि रानीले राजालाई उनी मरेपछि अर्को बिहे नगर्नु भनेर सल्लाह दिएकी थिइन्। राजाले पनि त्यस कुरामा मन्जुर गरेका थिए। तर रानी मरेपछि राजकुमारको जिद्दीले उनले अर्की रानी ल्याए।
एक दिन रानी धारामा गएकी थिइन्, राजकुमार सिकारी थिए। तिनीहरूले मुमाको नथनीबाट धनुकाठ हाने र दुईवटा घुँघुचरी मारे। त्यो देखेर रानीले रिसाउँदै राजकुमारहरूको घरबास मेरो वनवास भन्ने टाँस वा सूचना लेखेर ढोकामा टाँसिन्। राजकुमारहरू बेलुका आउँछन् त दरबारको ढोकामा त्यस्तो टाँसिएको देखे। यसबाट उनीहरू दुवै भाइ भागेर जंगलतर्फ लागे। आफ्ना दाजुहरू भागेको देखेर राजकुमारी तारा पनि उनीहरूको पछि पछि लागिन्। जाँदा जाँदा एक ठाउँमा दुईवटा चराहरू भेटिए। चराको रूप लिएर आएका मानिस रहेछन्। चरालाई मारु भनेर जेठा राजकुमार रुखमा चढ्दा ती मानिसहरूले आफ्नो देशको राजा बनाए। कान्छा राजकुमार केही दिनसम्म त्यही रोएर बसे। कान्छा राजकुमार जाँदा जाँदा रातमा कुकुर र दिनमा मानिस हुने ठाउँमा पुगे। त्यस ठाउँमा नआऊ भनेर त्यहाँका मानिसहरूले राजकुमारलाई भनेका थिए, तर त्यहाँ राजाको गद्दी खाली थियो। कान्छा राजकुमार आफ्नो वरिपरि सातवटा पर्खाल बनाएर त्यहाँको गद्दीमा बसे। उनलाई मार्न राति कुकुरले पर्खाल भत्काउन लागे, तर दुईटा पर्खाल बाँकी हुँदै बिहान भयो। एकै रातमा मार्न नसकेका राजा स्थायी रहने त्यहाँको नियम थियो। त्यसकारण कान्छा राजकुमार त्यहाँका राजा बने अनि दुवै भाइले आफू आफू राज्य गरेका ठाउँमा विवाह पनि गरे। कान्छा राजकुमारले डुल्न जाँदा एक दिन दाजुलाई भेटे। सोधपुछ गर्दा आफ्नै दाजुभाइ रहेछौँ भनी थाहा पाएपछि दुवै राजकुमारले आफ्नो राज्य छाडी पुरानो दरबारमा जाने कुरा मिलाए। दुवै आफ्नो पल्टनका साथ पुरानो घरतर्फ हिँडे। राजकुमारी तारा पनि त्यही बाटोमा माता भई आफ्नो जीवन कहानी भनेर बसिरहेकी थिइन्। राजकुमारहरूले आफ्नी बहिनीलाई चिनेर उनको पोसाक समेत फेराई आफ्नै साथ लगे। राजा रानी मरिसकेका थिए। उनीहरूले आफ्नो राजपाट स्याहारी आनन्दले घरमा बसेर दिन बिताउन थाले। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को लोककथा रहेको छ लाटो र बाटोको कथा। कुनै मानिसका छोराछोरीमा एउटा छोरो लाटो रहेछ। त्यो जाल खेलेर माछा मार्ने गर्थ्यो। लाटाकी एउटी बहिनी पनि थिइन्। उनको कपाल असाध्यै लामो थियो र उनी अत्यन्त राम्री पनि थिइन्। एक दिन सधैँझै लाटोले जाल खेल्दा एउटा केस जालमा अड्केछ। लाटाले बेलुकी पख घरमा आएर त्यो रौँ आफ्नो आमा बाबुलाई देखाई यही केटीसँग बिहे गरिदेऊ नत्र मर्नेछु भनेर जिद्दी गर्यो। लाटाका आमा बाबुले यस्तो कपाल भए कि तिम्रै बहिनी मात्र हो, अरू कोही छैन भन्दा पनि लाटाले मानेन। विवाह नगर्ने मर्ने उसको प्रतिज्ञा देखेर छोरीसँग छोराको विवाह गर्ने आमा बाबुले निर्णय गरे। बहिनी चाहिँ आफ्नो विवाह आफ्नै दाजुसँग हुने थाहा पाई भागेर एउटा ठूलो सिलिङको रुखमा चढिन्। उनलाई लिन उनकै बाबुआमा र दाजुहरू गए, तर तिनी रुखबाट ओर्लिनन्। अन्त्यमा उनको कान्छो भाइ गएर रोयो अनि तिनले कान्छो भाइलाई घर गएर आफ्नी आमासँग तिनको कपाल कोर्ने काइँयो, चुल्ठो, गहुँ र भटमासको खाजा लिएर आऊ भनिन्। भाइले पनि त्यसै गर्यो अनि तिनले आफ्नो कपाल छाडेर भाइलाई आफू बसेको रुखमा चढाइन्। तिनले त्यही रुखमा काइँयो फ्याँकिन् र दरबार बन्यो। खाजाले सेता काला गाईहरू बने। एक दिन भाइ चाहिँ गाई हेर्न वन गएको थियो। दिदी घरमा बसेकी थिइन्। त्यही जंगलमा एक राजा आफ्ना साथमा सिपाहीहरू लिएर शिकार खेल्न आए। राजाले गाई अत्यन्त राम्रा छन् भन्दा भाइले गाई भन्दा घरमा दिदी राम्री छिन् भन्यो। राजाले त्यसो भए तिम्रो दिदीले हामीलाई पानी पिउन दिन्छन् कि भनेर सोधे। भाइले पानी पिउन मिल्छ भन्यो, तर उसले आफ्नो मोरेलीद्वारा दिदीलाई नराम्ररी भएर बस भनी सूचना गर्यो। दिदी पनि मुखमा मोसो दलेर घरमा बसिन्। घाँटीमा पिण्डाको गाँठ बनाइन्। राजा र उनका सिपाहीहरू आएर पानी मागे। तिनले म बिरामी छु, पानी दिने कोही छैन भनिन्, तर तिनले जिद्दी गरे। उनी सुनको झारीमा पानी लिएर आइन्। राजाले त्यही पानी तिनको मुखमा छ्यापे र तिनको मुख राम्रो देखे। अनि राजाले तिनीसँग विवाह गर्ने निश्चय गरे। घरको आफू बस्ने कोठामा खलको बच्चा र छिडीमा गाई बाँध्ने किलालाई भाइले बोलाएमा हँ भनिदिनु भनेर तिनी राजाको साथमा गइन्। भाइले वनबाट आएर आफ्नी दिदीलाई खोज्यो। केही बेर ऊ घरकै अलमलमा पर्यो। छिरीमा दिदी भनेर बोलाउँदा माथिबाट हँ भन्ने आवाज आउँथ्यो। त्यसो हुँदा ऊ आफ्नी दिदीको खोजमा बाहिर गयो। जाँदा जाँदा उसले एउटा अँडिरको रुख भेट्यो र त्यसलाई मेरी दिदीलाई देखिस् कि भनेर सोध्यो। रुखले यतैबाट गइन् भनेर बाटो बताइदियो अनि उसले त्यो अँडिरको रुखलाई जरा र टुप्पाबाट बढेस् भनेर आशिक दियो। फेरि सल्लाहको रुखलाई भेट्टाएर सोध्यो। यो रुखले थाहा छैन भन्यो।
उसले सल्लाहको रुखलाई तल काटे तल, माथि काटे माथि बढेस् भनेर श्राप दियो। अनि दुबो र पिपललाई पनि उसले सोध्यो र तिनीहरूले बताइदिएकाले दुवैलाई आशिक दियो। अन्त्यमा ऊ दिदीको घरमा पुग्यो। धेरै वर्ष बितिसकेको हुनाले दिदीले भाइलाई चिन्न सकिनन् र उसले रोटी माग्दा ढुटाको तातो रोटी फ्याँकिदिन्। यसले भाइको पेट समेत पोल्यो। अनि ऊ त्यहाँबाट एउटा जंगलमा गयो। जंगलमा हिँड्दा उसले एउटा दुधको खोलो वा पोखरी भेटायो। त्यही दुध पिएर त्यो केटो धेरै दिनसम्म बस्यो। आखिरमा एक दिन बुढी भैँसीले थाहा पाई र उसले आमा भनी ढोक्यो। बुढी भैँसीले आफ्ना छोरा होस्, यो जवान भैँसी र सारा भैँसी अनि रिठे र कौडे राँगा आएमा ढोक्नु भनी। केटाले पनि त्यसै गर्यो। रिठे र कौडे राँगाले जंगल फाँडेर जग्गा बनाइदिए, घर बनाइदिए, धन सम्पत्ति पैसा जम्मा गरेर त्यो केटो असाध्यै धनी बन्यो। अनि पछि उसकी दिदीले आफ्नो भाइ त्यसरी बसेको छ भन्ने थाहा पाइन्। एक दिन दिदी आफ्नो भाइ कहाँ आइन्। भाइले पनि दिदीको ठूलो स्वागत सत्कार गर्यो अनि उसले दिदीलाई एउटा राम्रो भैँसी दाइजो दिने निश्चय गर्यो। भैँसीलाई घाँटीमा लगाइदिने घन्टी बनाउन लगाएर त्यसमा उसले रोटी दिने दिदीले पेट पोलिदी भनेर बज्ने आवाज दिने पनि पार्यो। त्यसपछि दिदीलाई भैँसी दाइजो दिएर पठायो। धेरै टाढा पुगेपछि मात्र बजाउन भनेर उसले घन्टीमा बुझो हालिदिएको थियो। यसरी टाढा पुगेपछि दिदीले बुझो फ्याँकेर घन्टी बजाउँदा त रोटी दिने दिदीले त पेट पोलिदी भनेर बज्यो। आफ्नो घरमा जाँदा आफूले ढुटाको तातो रोटी फ्याँकेको भाइ रहेछ भन्ने उनले थाहा पाइन्। उनी आफ्नो जिब्रो काटेर मरिन्। र त्यसैगरी अर्को लोककथा रहेको छ नाम्चे बजारका शेर्पाको कथा। एकचोटि नेपालको खुम्बु भन्ने गाउँमा अवतारी लामा थियो। उसको नाउँ थियो बुता छेन्जेन। उसको शक्ति कतिसम्म थियो भने ऊ देवताहरूसँग पनि कुरा गर्न सक्थ्यो। आफ्नो उमेर 100 वर्षको भएपछि उसले एउटी केटीसँग विवाह गर्यो। उस बेला त्यहाँ साङपा भन्ने एउटा धर्म थियो। यही धर्मको सिद्धान्त अनुसार उसले ती केटीसँग विवाह गरेको थियो। यसको तात्पर्य के थियो भने त्यो लामाले विवाह गरेन भने उसको आयु धेरै हुँदैन थियो। त्यस धर्मका अनुसार लामाले विवाह गर्यो भने आयु लम्बिन्थ्यो। विवाह गरेदेखि नै तिनीहरूका दिन खुब मज्जासित बितिरहेका थिए। लोग्ने स्वास्नी दुवैजना खानपान गरेपछि चुलाको आगो निभाएर सधैँ बाहिर काममा जान्थे। जब तिनीहरू घरबाट बाहिर निस्कन्थे अनि चुलामा आगो बालेको झैँ धुवाँ निस्किन्थ्यो। यस्तो घटना थाहा पाएर स्वास्नी चाहिँ अनाहकमा यो लामाले केही नचाहिने काम त गरेन भनेर लोग्नेलाई शङ्काको दृष्टिले हेर्न थाली। उसले यदि यो घरमा यो लामा मात्रै भएको भए धुवाँ निस्कने नै थिएन, यसकारण यसले पक्का पनि अर्की स्वास्नी राखेको हुनुपर्छ भन्ठानी। एक दिन आइमाई आफ्नो लोग्नेको चेवा गर्नलाई जब घरबाट निस्की, चुलाबाट उसले धुवाँ निस्केको देखी अनि ऊ फर्केर घरको अर्को एक ठाउँमा बसी लोग्नेको परीक्षा गर्न थाली। यस बखत उसले आफ्नो लोग्ने अर्को कुनै मानिससित कुरा गरिरहेको आवाज सुनी। त्यस गाउँमा चुलो थिएन। कुर्बु भन्ने एक देवता थिए। तिनै देवतासित आफ्नो पुरुषार्थ देखाएर ऊ कुरा गरिरहेको थियो। त्यहाँ गाज्यो भन्ने एउटा गाउँ थियो। त्यस ताका त्यो गाउँमा नुनको कमी थियो। यसैको समस्या हल गर्ने विषयमा त्यहाँ लामा र देवता दुईजना कुरा गरिरहेका थिए। गाउँमा नुनको खानी थियो, तर त्यो खानी कता पर्छ र कसरी झिक्ने भन्ने थाहा थिएन। देवताले भने, यो नुनको खानी पत्ता लगाउन अहिले हतार गर्नु पर्दैन, अब फेरि 3 वर्षपछि। यो लामा देवताभन्दा माथिको दर्जाको रहेछ। यसकारण गुरुको आज्ञा शिरोपर गरेर देवताले आग्रह गरे, नुनको यस्तो हाहाकार भएपछि नुन खानी पत्ता लगाएर त्यो झिक्नु पर्ला। अनि गुरुले हामी लोग्ने स्वास्नी सल्लाह गरेर यसबारे भोलि कुरा गर्नेछौँ भनेर देवतालाई बिदा दिई पठायो। स्वास्नी चाहिँले आफ्नो लोग्ने अर्की आइमाईसित कुरा गरिरहेको अवश्य हो भन्ठानेर हुनसम्मको शङ्का गरी। राति ती दुई दम्पतिको सल्लाह भयो। लोग्नेले भन्यो, तिमीले मेरो जप तप र ध्यान नसिद्धिएसम्म एउटा गिलास भरिको दुध यताउता नचलाउनु। यसको जवाफमा आइमाईले पतिलाई उसको एउटा कुरोको राम्रो जवाफ नदिएसम्म गिलासको दुध ऊ समाउने छैन भनेर कबुल गराई। उसको भनाइ थियो, तिमी सधैँ बाहिर गयौ कि कसरी चुलामा धुवाँ निस्किन्छ, यसबारे चित्त बुझाइदेऊ। लोग्ने यसको जवाफ उनलाई आज होइन अर्को दिन दिने वचन दियो। फेरि उसले स्वास्नीलाई सम्झायो, तिमी आजै यसको जवाफ माग्ने कुरा नगर, म अवश्य पनि 2 दिनपछि जवाफ दिनेछु। आज तिमीले मेरो कुरा नमानिकन गिलासमा दुध हालेनौ भने यो गाउँमा मानिसहरू उदाउने बेला गुम्नेछन्।
गिलासमा दुध हालेर पतिको वचन पूरा गर्न तयार थिए, तर उसको एउटा जिद्दी के थियो भने आफ्नो प्रश्नको जवाफ आजै पाउनुपर्छ। लामाले स्वास्नीलाई भोलिपल्टको एउटा समय दियो, जुन बेला उसले स्वास्नीलाई यसको जवाफ अवश्य दिने थियो। लामाले गिलासमा दुध हालिदियो, तर स्वास्नीले आफ्नो जिद्दी छाडिन। उसको यस्तो व्यवहारले लामालाई रिस उठ्यो। रिसको झोकमा उनीहरूको झगडा भयो र गिलासको दुध पनि पोखियो। लामाले स्वास्नीलाई हुनसम्मको गाली गर्यो र शासना दियो। यसले गर्दा उसको साइत हेर्ने पवित्र कार्य विफल भयो। भोलिपल्ट खानपान गरेर स्वास्नी चाहिँ बाहिर निस्किहाली। लामाले अघिल्लो दिन दिएको समयमा देवता उसकहाँ हाजिर हुन आए। अघि जस्तै लुकेर स्वास्नी पतिको जाँच गर्ने काममा लागेकी थिए। लामा र देवताको सल्लाह भयो। लामाले विवाह गरेको 3 वर्ष अघि परेछ। यदि यो आइमाईलाई 12 वर्षसम्म गुप्तवास बस्न लगाउने हो भने यो कार्य सफल होला, होइन भने सफल हुँदैन। आइमाईले यो मान्छेले अघिल्लो दिन आफूलाई छक्क्याइएको सम्झे। आज पनि उसको प्रश्नको जवाफ नदिन न्यु खोजिरहेको छ र अहिले पनि त्यही आइमाईसित कुरा गरिरहेको छ। अनि ऊ लोग्ने र देवता कुरा गरिरहेको कोठाभित्र जबरजस्ती पसे। यस्तो हुँदा देवताको रूप बिलाएर एक किसिमको सेतो डल्लो जस्तो चिजमा परिवर्तन भयो। पछि त्यहाँबाट त्यो पनि बेपत्ता भएर गयो। यसपछि लामाले खुब रिसाएर आफ्नो काममा बाधा दिएको हुनाले उसलाई हुनसम्मको गाली गर्यो। ती दुई दम्पतिको यस्तो घटनाले अहिलेसम्म पनि त्यो गाउँमा नुनको खानी पत्ता लगाउन सकिएको छैन भनेर नाम्चे बजारको लोककथा रहेको छ। त्यसैगरी दर्शक तथा श्रोतावृन्दहरू, आजको लागि पाँचौं तथा अन्तिम लोककथा रहेको छ समटोलनी र कौवा। कुनै ठाउँमा एउटी समटोलनी रुखको प्वालमा गुट बनाएर बसेकी थिए। उसका साना बच्चाहरू थिए। ऊ आफ्नो बच्चाहरूको हेरचाह गर्नमा व्यस्त थिए। एक दिन नारदले रूप लिएको एउटा काग त्यसै रुखको हाँगामा आयो। उसले आफ्नो शक्तिबाट त्यस रुखमा एउटा अमूल्य रत्न लुकेको थाहा पायो। आफ्ना डेढा आँखाले खोज्दा खोज्दै तुरुन्तै त्यसै प्वालको मुखमा आइपुग्यो। उसलाई देख्ने बित्तिकै बच्चाहरूले चिं चिं गरे। यस्तो सुनेर मैले कोहिनूर हिरा पो पाएँ भने जस्तो गरी ऊ प्रसन्न र प्रफुल्लित भयो र आफ्नो तृष्णा मेट्ने इच्छा गर्यो। एकाएक माथिबाट आकाशवाणी भयो, पख। यसबाट उसको सर्वस्व हराए झैँ भयो। यताउति हेर्दाखेरि उसले प्वालकी मालिकनीलाई देख्यो। समटोलनीले नम्र भएर भनी, हे काग, तपाईले मेरा बच्चा बच्चीलाई खाने विचार त गर्नुभएको छ, तर त्यो अपवित्र चुचुले म खान दिन्न। तपाई गंगाजीमा गई त्यो धोएर आउनुहोस् अनि मेरा बच्चाहरूलाई खानुहोस्। डेढा महोदयको खुसीको पारावार थिएन। गंगाजीमा थुतुनो धोएर फर्किन धेरै बेर नलाग्ने र यी 3-4वटा बच्चाको रगतले त्यो थकाइ सबै मेटिदिने कुरा सोच्यो। उसले सारथीलाई आफ्नो कालो रथ हाँक्न लगायो र ऊ 5 मिनेटमै गंगा तटमा पुग्यो। डेढा राजले रथबाट बाहिर निस्केपछि गंगामा आफ्नो थुतुनो डुबायो, पखाल्न खोज्यो। त्यसै बेला गंगाजीले भनिन्, अरू जीवहरू भए बेग्लै कुरा, उनीहरूलाई लाज र भय नहोला। तिमी त नारदजी, तिमीले पनि त्यस्तो गर्नुहुन्छ, लाज लाग्दैन? त्यो फोहोर ठुङ्गो गंगाजीमा डुबाएर धुनै पर्छ भने माटाको हँडिया बनाएर ल्याऊ अनि त्यसैमा पानी हाली पर गएर ठुँडो सफा गर। त्यसपछि कागले आफ्नो काम चाँडै सिद्ध्याउन एक ठाउँमा गएर माटो खन्न चाह्यो, तर असफल। माटाले फटकारेर भन्यो, तिमीलाई अझ लाज लाग्दैन? मलाई सबैजना आमा भन्छन्, तिमी भने फोहोरी ठुनाले मलाई दुःख दिन चाहन्छौ? तिमीलाई अति आवश्यक छ भने तिमी थार कहाँ गई हाड मागेर ल्याऊ र माटो खन। अब कागको आशा पल्लो फाल पुग्यो, तैपनि उसले साहस छोडेन। फेरि उसले आफ्नो बाटो ततायो। जाँदा जाँदा एक दिन घनघोर जंगलको बीचमा गएर थारको राजा फिटजौलसँग भेट भयो र कागले, म हजुरका चरणमा एउटा बिन्ती चढाउँछु, यसमा मलाई कृतार्थ गर्नुहोस् भन्दै भन्न थाल्यो, थार थार दिनुहोस् सिङ, खन्छु माटो बनाउँछु हँडेली, माग्छु पानी धुन्छु ठुँड, खानेछु पोथी। थारले भन्यो, हेर्नुहोस्, चाँडै गएर दुईवटा कुकुर बोलाई ल्याउनुहोस् अनि मलाई मारेर हाड झिकी लैजानुहोस्। कौवा अब कुकुर भएको ठाउँमा पुग्यो र भन्न थाल्यो, कुकुर कुकुर मारिदिनुहोस् थार, झिक्छु सिङ, खान्छु माटो, बनाउँछु हँडेली, माग्छु पानी, धुन्छु ठुँड, खान्छु पोथी। कुकुरले जवाफ दियो, हे डेढा महाराज, हामी 7 हप्तादेखि भोकै छौँ। तपाईँ गएर अलिकति गाईको दुध ल्याई हामीलाई दिनुहोस् अनि हामी तपाईँको सहायता गर्न तयार हुनेछौँ। काग लोभमा नै रह्यो।
फेरि ऊ गाई समक्ष गएर भन्न थाल्यो, हे गाई, हे गाई, दिनुहोस् दुध, दिन्छु कुकुर, मारिदिनेछ थार, झिक्छु सिङ, खन्छु माटो, बनाउँछु हडेली, माग्छु पानी, धुन्छु ठुँड, खान्छु पोथी। यो कुरा सुनेर गाईले भनिन्, हे डेढा राजा, म 7 दिनदेखि भोकै छु। तपाईँ मलाई एक पुलो घाँस ल्याएर दिनुहोस्, म तपाईँको कामका लागि आफ्नो सर्वस्वै सुम्पनेछु। अब उसले घाँसतिर गएर भन्यो, घाँस घाँस दिनुहोस् घाँस, दिन्छु गाई, दिन्छन् दुध, दिन्छु कुकुर, मारिदिन्छन् थार, झिक्छु सिङ, खन्छु माटो, बनाउँछु हडेली, माग्छु पानी, धुन्छु ठुँड, खान्छु पोथी। घाँसले किन बाँकी राख्थ्यो र? उसले भन्यो, हे दाई, तपाईँ आँसी कहाँ गएर आँसी ल्याएर आउनुहोस्, अनि आँसीले मलाई काटिदिनेछ र तपाईँ लैजानुहोला। कागले अझै लालच छोडेन र घुम्दै आँसीको घरमा पुग्यो। हे आँसी दाई, म तपाईँको ठुलो भरोसा लिएर आएको छु, तपाईँ ममाथि कृपा गर्नुहोस्। म तपाईँको जन्म जन्मान्तरसम्म जय गाउनेछु। यसकारण तपाईँ एक पुलो घाँस काटिदिनुहोस्। यो सुन्ने बित्तिकै आँसीलाई लाज लाग्यो। लाजै लाजमा उसले भन्यो, हे चण्डाल राज, म तिम्रो सहायता गर्ने थिएँ, तर मलाई यस कुनामा फालेको 7 वर्ष हुन लाग्यो। मलाई तमौटे कहाँ लगेर सान लगाएर ल्याऊ, अनि म तिम्रो सहायता गर्न सक्नेछु। कागले आँसीलाई समातेर तमौटे कहाँ लगेर भन्यो, हे दाई, तपाईँले मेरो सहायता गर्नु भएन भने म मर्छु। तपाईँ चाँडै यसमा सान लगाइदिनुहोस्। तमौटेले भन्यो, हे चतुरे, तिमीले भनेको राम्रै हो, तर गोलको अभावमा म असमर्थ छु। तिमी गोल लिएर आऊ, अनि म तिम्रो काम सफल पार्न तयार छु। कागले जंगलमा गएर गोलको थुप्रो उठाएर ल्यायो अनि तमौटेले सान लगाउँदै भन्यो, हे चतुरे, यसलाई रातो पार्ने हो कि कालो? कागले फुर्किएर भन्यो, तिमीलाई लाज लाग्दैन? म यतिको कालो छु भने त्यसलाई रातो पार्नु पर्दैन। यस्तो सुनेर तमौटेले भन्यो, माफ गर्नुहोस् विधाता। तमौटेले आँसी रातो गोलभेडाभन्दा पनि रातो बनाएर उसको अगाडि राख्दै भन्यो, लौ जाऊ। कागले त्यो रातो आँसीलाई समात्ने बित्तिकै उसको ठुँड पोल्यो। ऊ का का कराउँदै त्यस रुखतर्फ लाग्यो, तर त्यहाँ एउटा कमिलो पनि थिएन। अब उसलाई फसाद पर्यो र रुन थाल्यो। अनि एउटा खोलाको किनारमा गएर भन्न थाल्यो, बाह्र खुट्टे बाह्र खुट्टे आए थाकेर, तिमी आऊ कुरा गर्ने भए कम्मर कसेर। बाह्र खुट्टे भने असाध्यै चलाक थियो। उसले भन्यो, कौवा कौवा तिमी छौ ठुला पोखरी, कुराकानी गर्छौ भने पानीभित्र पसेरी। कागले एउटा भ्यागुतीको टरटर गाना सुन्यो। त्यहाँनिर गएर उसले भन्यो, ए भ्यागुती भाउजू, एकचोटि बाहिर आउन, तिम्रो माइतबाट खुसीको खबर ल्याएको छु। माइतको कुकुर पनि प्यारो। उसलाई हतपत आफ्नो माइतको कुरा सुन्न मन लाग्यो र ऊ बाहिर निस्के। त्यहाँ त उसको मृत्युरूपी माइती आएको थियो। आखिरमा कौवाले भ्यागुतीलाई खानमा पार्यो र ट्याप्प समाती आफ्नो पेटको ज्वालालाई शान्त पार्यो। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजका यी 5वटा लोककथाहरू के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यो लोककथा मैले नेपाली दन्त्यकथा संग्रह पुस्तकबाट साभार गरेको हुँ, जसलाई सङ्कलन गर्नुभएको थियो करुणाकर वैद्यज्यूले। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजका यी 5वटा लोककथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको गाउँ खाने कथातर्फ। हिजोको गाउँ खाने कथा रहेको थियो, आफू भने थाङ्ने घोडा चढी माग्ने के हो? यस प्रश्नको उत्तर रहेको छ घुम। हिजोको भिडियोमा कमेन्ट गर्नुहुने साथै हिजो बेलुकीदेखि अहिलेसम्म कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक तथा श्रोताको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, very nice all stories, I like so much. Answer चाहिँ ब्ल्याङ्केट सिरक हो कि जमिन सर भन्नुहुन्छ। तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी हाइपर एक्स गेमिङज्यू लेख्नुहुन्छ, is not Yuma Samang, it's Yuma Mang भन्नुहुन्छ। तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी कृष्ण धितालज्यू लेख्नुहुन्छ, बन्दुक बोली। त्यसै गरी उहाँ नै लेख्नुहुन्छ, यो चाहिँ घडी नै हो भनेर नेपाली लोककथा रतिजङ राजाको भिडियोमा कमेन्ट गर्नुभएको रहेछ। त्यसै गरी नेपाली दन्त्यकथा जिमडारी र सेतो घोडामा नङ कपाल काटेको भनेर कमेन्ट गर्नुहुन्छ। त्यसै गरी क्यामेरा पो झुकिए म त बाटो हिँड्दैन भनेर कमेन्ट गर्नुभएको रहेछ। त्यसै गरी उहाँले नै क्यारिम बोर्ड हो कि भनेर कमेन्ट गर्नुभएको छ। त्यसै गरी कृष्ण धितालज्यूले नै बाँस भन्नुभएको छ र अर्को भिडियोमा लिची ओछ्यान भन्नुभएको छ हिजोको भिडियोमा।
त्यसैगरी प्रेम पुनज्यू लेख्नुहुन्छ, नमन सर सुन्दैछु। उहाँले नै कमेन्ट गर्नुभएको रहेछ। नमस्कार सर, तपाईलाई पनि नमस्कार र कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नवीन पुन मगरज्यू लेख्नुहुन्छ, भेरी नाइस स्टोरी जमिन सर, तपाईलाई पनि धन्यवाद। ईशान छेत्रीज्यू लेख्नुहुन्छ, हजुरको आवाजमा कथा सुन्न साह्रै मजा आउने भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। किरण मगरज्यू लेख्नुहुन्छ, वाउ नाइस दादा भनेर कमेन्ट गर्नुभएको रहेछ, धेरै धेरै धन्यवाद। सुप्रिया मगर्ने च्यानलबाट कमेन्ट गर्नुभएको छ, बिग फ्यान, तपाईलाई पनि धन्यवाद। बन्जाडे नारायणज्यू लेख्नुहुन्छ, ल बधाई छ, भोलि कथा सुनेर कमेन्ट गरौँला है भन्नुभएको छ, धेरै धेरै धन्यवाद तपाईको कमेन्टको लागि, साथ सहयोगको लागि। नवीन पुन मगरज्यू हिजोको भिडियोमा कमेन्ट गर्नुहुन्छ, वाउ नाइस स्टोरी जमिन सर भन्नुहुन्छ, तपाईलाई पनि धन्यवाद। नन्दकिशोर बानियाज्यू लेख्नुहुन्छ, कङ्ग्रेचुलेसन्स, तपाईलाई धन्यवाद। त्यसैगरी आग्रह भण्डारीज्यू लेख्नुहुन्छ, very nice story sir, answer चाहिँ काठी होला जस्तो छ, लभ your story भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, I start to listening the stories as much as long I like to hear your amazing voice Jamin sir, heartily thank you so much भन्नुहुन्छ, तपाईलाई धेरै धेरै धन्यवाद। मायाश्रीज्यू लेख्नुहुन्छ, धेरै धेरै बधाई तथा शुभकामना आवाजको धनी आदरणीय जमिन सर, हामी सब परिवारजन नै हजुरको मिठो आवाज मार्फतको कथाहरू सुन्दैछौँ हस् भन्नुहुन्छ, धेरै धेरै धन्यवाद सम्पूर्ण परिवारजन तथा मायाश्रीज्यू तपाईलाई पनि। वासुदेव भण्डारीज्यू लेख्नुहुन्छ, वाउ कति राम्रो स्टोरी सर भन्नुहुन्छ, धन्यवाद तपाईँको कमेन्टको लागि। नन्दकिशोर बानियाज्यू हिजोको बिहानको 25वटा भिडियोमा कमेन्ट गर्नुभएको रहेछ, कङ्ग्रेचुलेसन्स। विनोदज्यूले पनि कमेन्ट गर्नुभएको छ, कङ्ग्रेचुलेसन्स दाजु भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। र अस्तिको भिडियोमा मायाश्रीज्यू कमेन्ट गर्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, कथा साह्रै नै राम्रो लाग्यो हस्। साँच्चै जमिन सर यो लामखुट्टे र झिङ्गाको आयु कति हुन्छ जानकारी पाएदेखि आभारी हुने थियौँ भनेर कमेन्ट गर्नुभएको रहेछ। म यस विषयमा भोलिको भिडियोमा अगाडि जानकारीमूलक सेक्सनमा राख्ने प्रयास गर्नेछु भन्दै कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद। र अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ आइगुजी पाइगुजी पानीदेखि डराइगुजी के हो? प्रश्न एकपटक फेरि, आइगुजी पाइगुजी पानीदेखि डराइगुजी के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै आजको कथा के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया नियमित कथा सुन्न र हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।